बेनीको बजारमा होइन त, च्याट्टा लाएर हामी दुईजना हिँड्दैछौँ हावा खाँदै।
बेनी बजार
अब माथि जानलाई पाएन पो होइन,
यहीँसम्म।
अब आज यहाँ बसेर भोलि बिहान गइन्छ हामी मुक्तिनाथ। बेनीको बजार जोता माया उतै छ नजर धीरे धीरे जाने।
पहिलाभन्दा धेरै उजोमा है।
टक्क यहाँनिर झन् यत्रो ठुलो टाइपको देखिरहेको छ। यहाँनिर चाहिँ हामी खाजा खानको लागि आइपुग्यौँ। म चाहिँ अब यहाँनिर जोमसोममा छौँ होइन, बेनीबाट आएको चाहिँ यहाँसम्म पुगेको छ। अब यहाँबाट हामी चाहिँ अब अहिले हामीले गीत हुन्छ होइन,
फेरि
यहाँबाट चाहिँ जान्छौँ मुक्तिनाथको लागि। ढुङ्गाबाट चाहिँ हावा आउँदो रहेछ होइन, 12 बजे, तर अहिले चाहिँ 12 बजेको छैन, त्यो चाहिँ हेर्न पाइन्न, सायद आउँछु होला
अब हामी जोमसोममा छौँ। जोमसोमबाट अब हामी कागबेनी जान्छौँ। कागबेनीबाट फेरि मुक्तिनाथ,
त्यसपछि रिटर्न होइन,
फेरि रिटर्न ब्याक। एकदम रमाइलो भइरहेछ। अनि हाम्रो अब यहाँ डान्स छ, यहाँ रमाइलो भइरहेछ एकदम।
रमाइलो भइरहेछ। भोलि हामी केमा फ्लाइटमा जाने त त्यसरी पोखरा?
भोलि पोखरा हामी प्लेनमा जान्छौँ होला यहाँबाट। प्लेनबाट फेरि पोखरा, पोखराबाट हजुर काठमाडौँ। अझै हाम्रो जोड्नु सकेको छैन। हामी पोखरा फेरि प्याराग्लाइडिङ गर्छौँ। हिजो बन्जी हान्यौँ, बन्जीबाट आज जोमसोम।
मुक्तिनाथ गर्छौँ।
ओके गाइज, फेरि नेक्स्ट भिडियो आउँछ।
We are at Kagbeni now. ए थोरै इङ्ग्लिस बोलिदिएको होइन। यहाँनिर चाहिँ अनि श्राद्धहरू हुँदो रहेछ। अब हामी त श्राद्ध गर्दैनौँ। अब यहाँनिर अब धर्म कर्ममा धेरै इन्ट्रेस्ट हुनेहरूले चाहिँ यहाँनिर ल खोला बगिरहेको छ, यहाँनिर चाहिँ श्राद्ध गर्ने रहेछ। ल
हेलो कागबेनी,
ल भनिदेऊ नि त,
अब हामी कागबेनी अब
आइपुग्यौँ।
आइपुग्यौँ। अब हामी यता माथि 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 अलिक बजार छ,
यहाँनिर भिड हेर्न सक्नुहुन्छ, श्राद्ध गर्नेहरूको भिड।
हेर्न सक्नुहुन्छ।
ल पहाड ठुलो ठुलो पहाड छ यहाँनिर होइन, एकदमै।
कस्तो छ त यार,
त्यही पनि
चौरीमा बसेर टक्क ड्रेस लाएन भने त यार के मजा भयो त होइन गाइज। टक्क यसो एकछिनमा फेरि चौरी गाईमा छोटेर यहाँको शेर्पा ड्रेस लाएर यसो हल्का भिडियो बनाइन्छ हामी।
चाहिँ यहाँनिर कागबेनी छ। यो चाहिँ कागबेनीको गुम्बा हो। दुईजना चट्ट लाएर सायद यहाँनिर प्रेमगीत मुभीको सुटिङ पनि भएको थियो है। यहाँनिर अगाडि छ अझै त्यो लक्क फोटो हान्ने भए हानिदिन्छु है म। यहाँ बिचबाट फेरि हिमाल पनि छ।
कागबेनी गुम्बा अलिकति यस
होइन,
यहाँ मर्मत गर्दैछ गुम्बाको। पहिला चाहिँ माथि चाहिँ कागबेनी लेखाएको छ, यहाँबाट अलिक टाढो देख्दो रहेछ। यो भित्तामा छ, भित्तामा कागबेनी छ लेखाएको छ। यस ठाउँ चाहिँ एकदम बवाल छ गाइस, यसो आउनुहोस्, एकचोटि भिजिट हान्नुहोस्, राम्रो राम्रो छ। यता यो के खोला हो भन्थ्यो झन् अघि बिर्सियो, काली गण्डकी रे एउटा
काली गण्डकी रे एउटा मिक्स चाहिँ के श्रीकृष्ण गण्डकी के हो रे।
श्रीकृष्ण गण्डकी भने जस्तो लागेको थियो। त्यहाँ श्राद्ध गरिरहेको छ यहाँ तल्ल।
अब चाहिँ खोइ हाम्रो कहाँनिर गर्दैछन् टोलीहरूले, एकछिनमा श्राद्ध सकिन्छ अनि त्यसपछि चाहिँ हामी लाग्छौँ माथि मुस्ताङ। हाम्रो गाडी चाहिँ यही हो। हिमाल पनि देखिन्छ, जुमिङ अलिक बढी भएको चाहिँ बब्बाल देखिन्थ्यो, जुमिङ त्यो भएको छैन।
सेल्फी डाँडा हुन्छ यसलाई।
ए यहीँनिर हो हामीले चढ्न पाउने।
ए यहीँ हो। अहिले आउँदाखेरि।
लास्टमा गरौँ न।
हेलो हेलो,
टक्क यो हिमालको पछाडि चाहिँ तिलिचो लेक रे होइन। यसपालि चाहिँ यस्तै भयो। हामी नेक्स्ट भिजिटमा चाहिँ तिलिचो पनि जानेछौँ। तिलिचो त्यसपछि उत्तर मुस्ताङ। टक्क यो हिमालहरू पछाडि चाहिँ परेको छ तिलिचो ताल।
अहिले हिउँ पर्ने सिजन पनि
ल भन, फाइनल्ली आइयो होइन त यहाँनिर मुक्तिनाथ।
फाइनल्ली आयो मुक्तिनाथमा हामी अहिले। अब यहाँ घोडा चढ्ने भए कति 400 हर्स चढ्ने भए 400 कति लाग्छ अरे। अब हामी विचार गरौँला अहिले हिँडेर जाने कि केमा जाने कान्छा।
हिँडेरै जाने। अब भर्खरको मान्छेहरू के यहाँबाट घोडा चढ्नु, यहाँबाट
दामी छ प्लेस। अब हामी मुक्तिनाथ नै अब हामी लाग्छौँ बिस्तारै,
कति 20-25 मिनट हिँड्नुपर्छ अरे होइन।
20-25 मिनट लाग्छ अरे।
ल टक्क हिमाल यहीँ नजिकै छ। ल आइयो आइयो मुक्तिनाथ आइयो।
आयो।
अब हिँडेर जान्छ हामी।
अब हामी चाहिँ यहाँबाट भर्खर अब गाडीबाट ओर्लेर बिस्तारै हिँड्दै यता माथि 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 लाग्छौँ। सायद मेबी माथि नै पुग्नुपर्छ होला, यहाँबाट खै राम्रोसँग देख्दैन। ठिक छ, अहिले फेरि हामी मुक्तिनाथको फेरि हामी भिडियो देखाउँछौँ। ओके, मुक्तिनाथको फेरि भिडियो देखाउँछौँ।
फेरि त्यहाँ अब 108को धारामा दौडिन्छौँ हामी, सरर रमाइलो गर्छु।
दौडिन्छौँ सर। यात्रा जारी छ हाम्रो यात्रा।
यात्रा जारी छ, सामग्री बोकेका छौँ।
यहाँनिर पूजा सामग्री पनि लिइसकेछौँ। गेस्ट हाउसहरू मेन गेट चाहिँ यही है। यहाँबाट मन्दिर सुरु भयो।
यो मन्दिरको गेट।
अब चाहिँ हामी मन्दिर एरियाभित्र छिरिसक्यो होइन। यहाँ गेटदेखि
ल खान्छ, कतिको रमाइलो भइरहेछ बाबा,
एकदम बबाल रमाइलो भइरहेछ। अब हामी चाहिँ नुहाउने ठाउँ पनि पुग्न आयो होइन। 108 धारामा चट्ट लगाएर पुग्ने हो, त्यसपछि दर्शन सर्शन गर्ने हो, त्यसपछि फर्किने हो।
नुहाउनु पर्छ। हेलो,
मेन गेट आइपुग्यो हामी यहाँनिर। अब
कहाँ आइपुग्यो अब हामी?
मुक्तिनाथ ठ्याक्कै यहाँबाट चाहिँ भित्र छिर्छौँ। अब
यिनीहरू चाहिँ बब्बाल छ।
हेर्नु उहाँ हिमाल कस्तो छ।
अब हामी गेटबाट इन्ट्री गर्दैछौँ।
यसरी मानेहरू बनाएर राखेका छन् यहाँ टोलीहरूले। अब मिल्यो भने हामी पनि बनाउँछौँ। अब चाहिँ थोरै हिँडेपछि चाहिँ पुग्छौँ हामी त्यहाँनिर 108 धारामा। मान्छेहरूको भिड ठिकै छ है। कोही चाहिँ अब दर्शन गरेर पनि फर्किसकेछ, अझै आउँदै पनि छन् कोही चाहिँ।
ठिकै छ।
हामी पनि आइपुग्यौँ फाइनल्ली।
जय मुक्तिनाथ।
यो तिमीले क्या मिलेर हुन्छ। फाइनल्ली हामी चाहिँ यहाँ मन्दिर परिसरतिर आइपुग्यौँ ठ्याक्कै। यसरी झाँगिएको होइन, रुखहरू यताउति तोरणहरू मजाले टाँगिएको रहेछ माथि। आइयो है मुक्तिनाथ आइयो। के यहाँनिर ल ल ल कहिले सानो है। मान्छे चाहिँ यहाँनिर टन्नै रहेछ जे होस्। यहाँनिर भिड देख्न सक्नुहुन्छ। हाम्रो सायद नुहाउनको लागि पनि गाह्रै पर्ला जस्तो छ हामीलाई होइन। मान्छे टन्नै छन्। यहाँको ट्याक्क मन्दिर चाहिँ यहीँ रहेछ टक्क लाएर होइन। अनि भ्यू पनि राम्रो छ होइन। यहाँ आएर दर्शन गर्दाखेरिको अब होइन महत्त्व छुट्टै छ यहाँनिर। यहाँनिर पूजाको लागि लाइनहरू बसिराख्नु भएको देख्न सक्नुहुन्छ। यहाँनिर नुहाउनको लागि पनि ठाउँ रहेछ, एकदम चिसो छ भन्दै हुनुहुन्छ गाइडहरूले होइन। ल यहाँनिर पूजाको लागि लाइन, यहाँबाट 108 धारा चाहिँ ऊ यहाँ कुनामा रहेछन्। यहाँनिर पनि हामी फेरि दौडिन्छौँ।
108 धारामा चाहिँ यहाँ आयो होइन, अनि गइरहेको छु।
ओके
रेडी हो?
ओके ल ल अब चाहिँ म यता 108वटा धारामा चाहिँ दौडिँदैछु है।
108 धारामा। ल ल दौड्यो दौड्यो केटा दौड्यो। ल ल फिनिस।
अब यस्तो फेरि एक एक्लो जाने हो, यता नजाने, यता जानु।
कस्तो भयो ल भन, जाडो भयो तर त्यही हो।
यहाँ चाहिँ ठिक ठिकै छ, तल चाहिँ चिसो होला।
यहाँ चाहिँ अलिक चिसो हुँदैछ। चियाकोमे डेन्जर चिसो छ यहाँ चाहिँ सानो चाहिँ। टाउको नडुबाउने, मैले यस्तो यस्तो थुनेर डुबाउन। तर नभए सेकेन्ड लटमा टिप न। यहाँनिर हो कि जस्तो लाग्छ, तर हो कि होइन। हात पठाउँदा त्यो खुट्टा भएको ठाउँनिर हो कि होइन?
खानु है होइन म यो त
त्यो बाटोमा आएर रङ मान टाउको डुबा नि त।
त्यो टाउको डुबाउनु हो यो।
छोपेर डुबा फेरि छिर्ला।
Oh my God, that's so
okay, हामीले अब नुहाइसक्यौँ। यहाँबाट पूजाको लागि लाइन बस्छौँ। त्यसपछि यहाँ माथितिरको अलिअलि भ्यूहरू हेर्छौँ होइन। अनि त्यसपछि चाहिँ तलतिर रिटर्न ब्याक हुन्छौँ होला। अनि खाना साना बस्नु पऱ्यो।
छैन छैन सिक्कै छैन, अब सक्यो। मैले चाहिँ पाएन सिक्का काहीँ पनि, लास्ट चिसो भएर। ल जाउँ।
अब प्रायःले टिपिसक्यो होला, त्यही भएर क्या है। तपाईँ हजुर, म पनि लाइनमै हो, अगाडि बस्नुहुन्छ। ल यहाँनिर चाहिँ मन्दिर छ, भित्रबाट चाहिँ खिच्न नपाउने रहेछ। अब लाइन छ, म पनि लाइन बसिसकेको छु होइन यहाँनिर। अब यहाँनिर निमा चाहिँ अब लुगा, म नि लाइनमा है दिदी, पछाडि बस्नु है।
चाँडो हुन्छ बरु।
अनि यहाँनिर यसरी लाइनै लाइन छ, पूजा गर्छौँ। सो जस्ट that's it. कस्तो लाग्यो मुक्तिनाथ आएर?
रमाइलो लाग्यो, चिसो चिसो पानी चाहिँ लास्टै चिसो छ, धाराको भन्दा नि यहाँ टक्क जमाइहाल्दो रहेछ दुई ठाउँमा। त्यहाँ चाहिँ पानीमा फेरि पैसा खोज्नु पर्दो रहेछ, मैले चाहिँ पाइनँ, कान्छाले पायो। यस राम्रो एक्सपिरियन्स थियो, रमाइलो लाग्यो।
रमाइलो है आएर दर्शन गर्न, जे होस् भ्यूहरू हेर्न,
दर्शन गर्न पायो। फेरि यताभित्र दर्शन गर्न पाइँदो रहेछ, त्यहाँ नरिवलहरू फुटाउने, त्यही पूजा गर्ने, धुपहरू बाल्ने, एकदम रमाइलो थियो। अब एकछिन अब यहाँनिर गुम्बातिर यसो घुम्न जाउँ, कस्तो रहेछ, आएपछि सबै यसो घुमाउँ भनेर।
गुम्बा हेर्छौँ है।
अनि कान्छालाई चाहिँ कस्तो लाग्यो त?
रे क्या मेरो पनि दामी भयो होइन। जे होस् आयो मजाले पूजासुजा गरियो, 108 धारामा नुहाइयो, त्यसपछि तल के अरे पोखरीमा डुबुल्की मारियो है चिसो पानीमा, त्यसपछि पूजासुजा गरियो, जे होस् रमाइलो भयो है। अझै पनि पछि पनि फेरि पनि आउनेछौँ होइन, एक दिन ग्रुप मिलाएर। जे होस् अब यसो मिलाएर आउँदा चाहिँ बेस्ट छ है मुक्तिनाथ। अब चलेको पनि हो, अब भ्यूहरू पनि होइन यस्तो पहाडतिर एकदम बब्बाल छ। जे होस् आउँदा हुन्छ होइन, आउनै पर्छ है एक्सपिरियन्स गर्नको लागि भए पनि एकदम बेस्ट छ।
अनि कुन कुन ठाउँ पनि छ अरे यहाँ रमाइलो रमाइलो ठाउँ? अझै हामी दुई तिन ठाउँ जान बाँकी छ त, तर हामी चाहिँ अब
अझै यो डाँडाभन्दा पछाडि चाहिँ तिलिचो ताल छ अरे, त्यो चाहिँ मनाङमा पर्दो रहेछ। अब त्यो चाहिँ यसपालि हामी गएनौँ, यहाँ जानलाई यहाँबाट अझै कति घन्टा, 3-4 घन्टा गाडीमा भने होइन, त्यसपछि हिँड्नुपर्छ अरे।
त्यस्तै लाग्छ।
अनि यहाँ तल के अरे कागबेनीबाट चाहिँ उपर मुस्ताङको लागि छुटिँदो रहेछ, त्यो हुँदै चाइना बोर्डर पनि जान्छ अरे। हामी चाहिँ अब त्यता गएनौँ यसपालि, किनभने टाइम अलिकति अभाव छ होइन। नेक्स्ट टाइम आउँदा चाहिँ हामी त्यहाँतिर पनि जाने हिसाबले चाहिँ आउँछौँ। सो होइन छिट्टै आओस् त्यो त्यता घुम्न जाने दिन पनि। अनि कान्छा पनि जाने होइन त,
जाने नेक्स्ट टाइम सकेसम्म ग्यादरिङमा, यहाँ ग्यादरिङमा आएर
भए सँगै होइन, नभए ग्यादरिङ भएन भने पनि अब तिमी अब कोहीसँग सायद जान्छौ होला, म पनि अब त्यस्तै हुन्छ होला। अब केही गरी सँगै भयो भने चाहिँ सँगै भइगयो,
अझै पनि यहाँनिर घुम्नुपर्ने ठाउँ एकदम धेरै धेरै छ यहाँ। अझै अब दुई तिन ठाउँ छ, तर हामीले अब टाइमली भ्याएन, तर नेक्स्ट टाइम सकेसम्म त जाउँ भने। अब भोलि चाहिँ आज त अब गाडी पाउँदैन होला, भोलि चाहिँ पोखरा प्याराग्लाइडिङ, त्यहाँनिर धेरै ठाउँहरू छ घुम्नलाई,
भ्याउँदैन। भोलि पोखरा यहाँ चाहिँ गुम्बा
त्यता पनि हामी जानेछौँ।
एउटा माथि छेउ रहेछ। अब यहाँ गुम्बा रहेछ हेर्नको लागि। अब चाहिँ हामी गुम्बा पनि घुम्यो। यतातिर चाहिँ यस्तो पार्क रहेछ, यहाँनिर बुद्धको मूर्ति पनि रहेछ। हामी चाहिँ पछाडिपट्टिबाट आउँदैछौँ, त्यहाँनिर यसो भिजिट गरेर चाहिँ तल जान्छौँ होइन। खाना त्यही तल बस्नु बोक्यानिर खान्थ्यो भने खान्छ होइन।
अब त्यहीँ खानु पर्ला,
ल भनेपछि रमाइलो भयो नि त।
एकदम रमाइलो भयो, भ्यूहरू चाहिँ बबाल लाग्यो।
नानीहरू रहेछ, बुद्धको मूर्ति पनि ठुलै रहेछ, तर ब्ल्याकमा रहेछ है, कलर गरेन छ। यता चाहिँ हामीले यस्तो बनायो कि बनाएन, बनाएको छैन कान्छा है, एउटा बनाइदिनु पऱ्यो यार। यहाँनिर
यता के हो कान्छा यो चाहिँ?
नानी बनाउने कि भन्छन्, सातवटाको बनाइदिनु पऱ्यो। हुन्छ के माथि चढेर खिच्यो भने चाहिँ पो भनेर रहेछ। म त यहीँ खिच्नलाई पनि जरिवाना ठोक्यो कि के हो भन्दाको तर त्यो होइन रहेछ। बुद्धको मूर्तिमाथि चाहिँ अब चढेर खिच्नु भएन होइन, त्यस्तो अनैतिक क्रियाकलाप चाहिँ गर्नु भएन, हामीले बुझिदिनु पर्यो। यो चाहिँ गार्डन, हामी आइपुग्यौँ। गार्डन मूर्ति अफ स्ट्याचु अफ बुद्ध। अब इङ्ग्लिस बोलाइ पनि त्यस्तै छ फेरि, ल च्याप्ट छ यहाँनिर। यो चाहिँ भिडियो नै हुँदैछ। त्यहाँ पनि त्यहाँ मन्दिर टाइपको रहेछ के अरे, फोटो खिच्ने स्थान भनेर रहेछ त्यहाँनिर। यहाँनिर मानेहरू बनाएर राखेको रहेछ। दामी छ घुम्नको लागि होइन, चिल आउट हुनको लागि।
Let's go, let's go, let's go. सक्छ कि सक्दैन? सक्दैन।
मायालु तिमीसँगै सँगै हिँड्न मन लाग्छ त
के गरौँ
आउँदैन फेरि गीत पनि। ल यहाँनिर हाम्रो दिदीहरू नि भ्याएर आउनु भएछ। अब चाहिँ हामी फर्किँदैछौँ। फोटो खिच्ने हो ल। कस्तो भयो त नि दर्शन तपाईँहरूको, सुनाइदिनुहोस् त
एकदम राम्रो नुहाइयो चमचमी
मजाले होइन त। त्यस्तो जाडो त नहुँदो रहेछ, हामीले पनि नुहायो। ल ठिक छ।
हो।
सेल्फी डाँडा यहाँनिर चाहिँ अब हामी यहाँनिर घोडा चढ्ने 250मा चाहिँ अब भिडियो फोटो खिच्न पाउँछ। हामीले चाहिँ छिर्यौँ अब चट्ट लाएर। अहिले लाउँछु होला दाजु। यहाँनिर
शेर्पाको टोपी
जोमसोम बजारमा मस्त हावा चलिरहेको छ नि त।
मोबाइल चिसो छ यार,
अहिले चाहिँ जाडो छ, हावा मस्त चले।
हावा एकदम
आजको बसाइ हाम्रो जोमसोममै, भोलि कहाँ जाने आउँछ
भोलि सरा पोखरामा सकेसम्म प्याराग्लाइडिङ भनौँ के भन्छ।
तर मलाई हामी त दिउँसो पुग्छ। सो प्याराग्लाइडिङ चाहिँ नहोला जस्तो छ, हावा चलाए बेलामा चाहिँ हुँदैन, नभए नेक्स्ट टाइम होइन कपालमा पार्टनरहरू ल्याएर यहाँ चाहिँ जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा भने जस्तो।
अब प्याराग्लाइडिङ नभए बजारमा हजुर घर हाम्रो कालो
तर हाम्रो चाहिँ नुवाकोट हो होइन त।
हाम्रो घर चाहिँ नुवाकोट हो यार, दुवैजनाले मिस्टेक भन्यो है।
12 बजे चाहिँ ढुङ्गै उडाउने हावा आउँछ अरे यता। हामीले चाहिँ 12 बजे भेटेन होइन, अहिले चाहिँ हावा चलिरहेको छ अलिअलि, तर ढुङ्गा उडाउने चाहिँ होइन होइन त। सो अब हामी हिँडेर जोमसोमको एयरपोर्ट जान्छौँ, त्यहाँनिर एकचोटि बुझ्छौँ है फ्लाइट टिकट पाउँछ कि पाउँदैन भनेर पनि होइन। फ्लाइट पायो भने चाहिँ फेरि बस क्यान्सल रे कि अब। त्यस्तो छ हाम्रो।
पोखरामा त पछि आएर पनि प्याराग्लाइडिङ त होइन गर्न सकिन्छ।
गर्न मिलिहाल्छ होइन,
अब हामी यसो कुन कुन ठाउँ छ, यसो दुई तिन ठाउँमा पोखरामा जाने प्लानिङ गर्दैछु, हेरौँ के हुन्छ।
हुन्छ हुन्छ।
अलि तल तल पनि हिउँ परिरहेको रहेछ अहिले त, त्यही भएर अलिक जाडो जाडो भएको जस्तो छ।
ए अँ रहेछ है,
अलि तल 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 हिउँ आयो।
बाल आइरहेको छ जोमसोमबाट। यो चाहिँ निलगिरी हिमाल कि के भयो जस्तो लाग्यो, चट्टै हिमाल देखाएको छ यहाँनिर जुन छ होइन। अहिले अलिक धेरै नै हिउँ परेछ, त्यो साइडतिर पनि त्यो सेताम्मै भएछ यता यता होइन। च्याट्टै छ मौसम त, चिटिक्क परेको। हामी बस्ने होटल चाहिँ यो हो है। टिकट बुकिङ काउन्टर यो एउटा सही सही खतरा है। यहाँ माथितिर पनि हिमाल छ। यहाँ चाहिँ हामी यो टिकट काउन्टर पनि रहेछ, अनि यहाँनिर बसेको थियौँ। हजुर अब पुगिहाले त छैन, लगभग पुगे जस्तै हो अब, तर खोइ कता हो, ऊ कता ऊ कता, अब
यो आज चाहिँ नि भाइ पोखरा हामी 5 बजीभन्दा पहिला पुग्छौँ।
त्यही त तनाव पनि। पोखरा हेरौँ त अब लेक साइडतिरै बस्नु पनि सक्छु,